अलैँची बारी लाग्यो अब। यो उँभो थाल्नुपर्ने आजदेखि। कति दिन लाग्छ, कतिको फलेको छ होइन भने भोलितिर चाहिँ दुई चारजना भेला गरेर च्याट्टै सकिदिइहाल्ने हो। आनन्द। दसैँ आइसक्यो, घर छेप्नु पर्ने। गाह्रो छ। ओ माइली, के छ माइली? सन्चै छौ नि? राति के गरेको, के खाएको त्यो सुल्फाले? त्यसले धागो खाइहाल्छ त, के खाएको? यत्रो थियो यो, कत्रो बढेछ हौ।
मेलोको जाँड
ए, यता पनि अलैँची टिपाइ हुँदैछ। यसपालि
कसले छिरेर?
उ त्यो धागो के गरेको? हुँ?
के पुग्दैन।
भात खाएको? अहँ? के?
पानी बनाउनु पर्ने छ है कान्छा।
के भएर?
यत्रो आउँछ जम्मै धन्द्र परेर गङ्गटाले खोलेर उँधो लगिहालेको छ।
माथि मुहान बनाउनु पर्छ।
त्यही त मनमा बनाउँ तिरिरिरिरि।
यहाँको पनि एउटा छैन होला।
कति आयो हिजोको? हिजोको कति आयो?
यो चाहिँ तिलराज काकाको घर है। तिलराज काकाको जेठो छोरो। यता हेर भाइ, तेरो कपाल कसले काटिदिएको? आम्बा, खतरा काट्दैछ लु। मेरो पनि नानालाई काटी माग्नु पऱ्यो भाइ अब। सेतो करेला यहाँ पनि रोपेछन्। यो सेतो चाहिँ साह्रै राम्रो खालको रहेछ क्या। मग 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 बास्ना पनि आउने।
हेर न हौ, यसरी पानी सबै यता गइरहेको छ, तल पानी जाँदै जाँदैन।
ए, पानी त। आजको मेलो चाहिँ यो देखिएको जङ्गलघारीभित्र छ। आज
माथि बनाउनु पर्ने।
राम राम, पानी त अनि
सबै उँधो गइजान्छ। यहाँ त गएकै छैन पाइपमा त। यी सबैले हौ यसरी खस्छ।